नर्थ सिक्किममा हुनुहुने हाम्रो डिपार्टको अफिसर हुनुहुन्छ सिडिपी म्याम, उहाँको पेमा लाडेन लाचुङपा के हुन्थ्यो नाम, म उहाँ टक्कै भुलिहाल्छु। उहाँले मलाई कल पनि गर्नुभएको थियो है, रेस्ट गर्नुहोस् यस्तो यस्तो भनेर। Thank you so much म्यामलाई है। है यही हो है, फेसबुकबाट होइन पैसा कमाऊ नकमाऊ तपाईँहरूको माया नै एकदमै ठुलो कुरा हो। अनि मलाई सिलगढीबाट एउटा फोन आएको थियो, अनि ऊ पनि युट्युबरै हो। अनि किन यति साह्रो मतलब सिक्किमको चाहिँ प्रायः बिमारीहरू हुन्छ नि, अब केही साह्रो भएपछि सिलगढी नै प्रायः लान्छ नि त होइन, अप्सन अब फर्स्ट अप्सनै त्यही हो नजिकको। अनि सिक्किमलाई चाहिँ त्यति साह्रो विश्वास नगरेको जस्तो नि। अनि उहाँले भन्दै थियो मलाई, म आउँछु लिनु, मेरो घरमै राखेर तिमीलाई ट्रिटमेन्ट गराउँछु, हस्पिटल लगेर ट्रिटमेन्ट गराउँछु, जाति भएपछि लिएर छोडिदिन्छु भन्दै थिएँ। अनि मैले भने धेरै धन्यवाद त्यसको लागि, तर यहीँ ठिकै छु म, ठिक भइहाल्छु, त्यस्तो छैन, यहाँ पनि राम्रो राम्रो हस्पिटल छ भनेर भनेको थिएँ। हाम्रो पिएचसीमा पनि, टासिडिङ पिएचसीमा पनि राम्रो ट्रिटमेन्ट गर्छ, सिस्टरहरू एकदमै राम्रो हुनुहुन्छ है। मैले कसैसँग एक्सपेक्टेसन गर्नै छोडिदिन्छु लाइफमा, ए उसले मलाई हेर्छ होला, उसले आएर मलाई याद गर्छ होला, म भन्दिनँ है। मेरो परिवारले पनि भिडियोमा हेरेर मात्रै थाहा हुन्छ क्या बिमार भयो भनेर। मैले एकदमै मिल्ने मेरो कान्छी बुहारी छ, सुजु लामालाई पनि भनिनँ मैले। हेलो वान्स अगेन welcome सबैजनालाई। आज चाहिँ सन्डे, म फ्राइडेदेखि बिमार भएको थिएँ अनि अचानक मलाई फिभर भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै फिभर भएपछि एकदम लाग्दो टाउको पनि दुख्यो, एकदम गलामा घाउ, मेरो यहाँ चाहिँ भित्र चाहिँ एकदमै घाउहरू भइरहेको छ। अनि तर त्यो हस्पिटल गएर चाहिँ त्यो इन्जेक्सन, पिसिएम इन्जेक्सन र एउटा पेन किलर दिइसकेपछि चाहिँ मलाई यति डरलाग्दो भोक लाग्यो है। त्योभन्दा अगाडि चाहिँ फ्राइडेदेखि स्याटरडेसम्म त्यस्तो खानु केही पनि मन परेको थिएन, खालि दुखिरहेको थियो अनि निन्द्रा मात्रै लागिरहेको थियो। अनि तपाईँहरूले धेरै मलाई गेट वेल सुन भनेर है, शीघ्र के स्वास्थ्यको लाभ भनेर यस्तो धेरै तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। Thank you so much है। यही हो है, फेसबुकबाट होइन पैसा कमाऊ नकमाऊ तपाईँहरूको माया नै एकदमै ठुलो कुरा हो। अनि मलाई सिलगढीबाट एउटा फोन आएको थियो, अनि ऊ पनि युट्युबरै हो। अनि किन यति साह्रो मतलब सिक्किमको चाहिँ प्रायः बिमारीहरू हुन्छ नि, अब केही साह्रो भएपछि सिलगढी नै प्रायः लान्छ नि त होइन, अप्सन अब फर्स्ट अप्सनै त्यही हो नजिकको। अनि सिक्किमलाई चाहिँ त्यति साह्रो विश्वास नगरेको जस्तो नि। अनि उहाँले भन्दै थियो मलाई, म आउँछु लिनु, मेरो घरमै राखेर तिमीलाई ट्रिटमेन्ट गराउँछु, हस्पिटल लगेर ट्रिटमेन्ट गराउँछु, जाति भएपछि लिएर छोडिदिन्छु भन्दै थिएँ। अनि मैले भने धेरै धन्यवाद त्यसको लागि, तर यहीँ ठिकै छु म, ठिक भइहाल्छु, त्यस्तो छैन, यहाँ पनि राम्रो राम्रो हस्पिटल छ भनेर भनेको थिएँ। हाम्रो पिएचसीमा पनि, टासिडिङ पिएचसीमा पनि राम्रो ट्रिटमेन्ट गर्छ, सिस्टरहरू एकदमै राम्रो हुनुहुन्छ है। अनि त्यसरी बित्दै जाँदा चाहिँ आज सन्डे है, आज सेवागाई पनि म जान सकिनँ। अनि मलाई एकदमै भोक लाग्यो। अनि मेरो नजदिकमा है मेरो बाङ्गाको छिनाको क्यान्टिन छ, त्यहाँबाट चाहिँ मैले चाहिँ यस्तो मगाएको छु है, अचार चाहिँ मगाएको छुइनँ, यो एउटा थाइपो छ अनि सबै मोमो छ है। अब तपाईँहरूसँग बात गर्दै खानेवाला छु है। यति साह्रो भोक जागिरहेको छ। फ्राइडे टु स्याटरडे चाहिँ मैले केही खाइनँ भन्दा हिजो बेलुका खाएँ, नाना भेनाकोमा पुरा भोक लागेर अलिकति माम खाएँ। अनि बिहान पनि बिन्ता नानाले पनि प्लेट धुने पनि औकात छैन मेरो है। मेरोमा सबै काँसेको रबरको प्लेट सबै छ, स्टिलको प्लेट छ, तर मलाई सबैभन्दा मनपर्ने भनेको नै स्टिल हो है। सधैँ म स्टिलमै खान्छु। अब त्यो मुकबाङहरू गर्दाखेरि चाहिँ त्यो काँसेको थालहरूतिर राखेर गर्छु, तर अहिले चाहिँ म मेरो औकातमा आइरहेको छु। त्यहाँ रास थुप्रिरहेको छ, धुन सक्ने अवस्थामा छुइनँ, सायद अब भोलितिर धुन्छु होला। अब फेरि चिसो पानी छोयो भने मलाई ज्वरो आउँछ नि त होइन। अनि स्टिलमा खानु चाहिँ सबसेभन्दा राम्रो अरे। पहिला मैले एउटा जेई भाइ भेटेको थिएँ है, स्टिलको विषयमा धेरै पढे लेखेको ज्ञानी मान्छे। अनि पहिलाको स्टिल चाहिँ ओरिजिनल स्टिल चाहिँ एकदमै दामी अरे। अनि त्यो स्टिलमा खानु चाहिँ एकदमै राम्रो अरे है, हामीले हलुङ्गे उयसमा खानुभन्दा पनि। यो चाहिँ पहिला सिमेबुङको डिजिएसएस भन्ने समाजको थाल जस्तो लाग्यो मलाई। अनि कति खानु सक्छु है अब, एकदमै खाउँ खाउँ भोक जागिरहेछ। अब यो खाएर चाहिँ आरामले चाहिँ सुत्छु। यति डरलाग्दो कम्मरहरू दुखेको थियो। अब चाहिँ मैले के सोचेँ भने अब चाहिँ म मर्छु होला। अनि पहिला त म पहिलाको लाइफ पहिला चाहिँ मैले एकदमै म कस्तो खालको थिएँ भने केही बिमारहरू भयो भने एकदमै मेरो नजदिकको मान्छेहरूसँग म एक्सपेक्टेसन गर्थेँ क्या, अब कोही मेरो आउँछ होला, मलाई आउँछ, मलाई हेर्छ, मलाई माया गर्छ, मेरो लागि यो बनाइदिन्छ त्यो बनाइदिन्छ भनेर मैले धेरै सोच्थेँ। अहिले म केही कसैसँग म एक्सपेक्टेसनै गर्दिनँ, कुनै कुराको म आशै गर्दिनँ है। अनि जब चाहिँ मलाई धेरै साह्रो पर्छ नि, लेभल क्रस गर्छ नि, तब चाहिँ म कसलाई हेल्प मागेर चाहिँ त्यहाँ गएर चाहिँ कसरी जाति हुनु त्योसँग मात्रै मेरो मतलब राख्छ है। अनि मलाई चाहिँ धेरै साह्रो भइसकेपछि चाहिँ मैले मेरो नाना भेनालाई बोलाएर चाहिँ म टासिटिङ हस्पिटल गएर ट्रिटमेन्ट गरेर यत्तिको ठिक भएर पनि यत्तिको खाने भइसकेको छु है। सायद त्यसले पिराउँदैन होला। मुख तितो भएर चाहिँ म पनि साथमै राखेको थिएँ है, बटुकोमा उगाउँदै। मलाई यस्तो अचारमा डुबाएर खानु एकदमै मन थियो, अब खानु भएको छैन एकदमै। मैले जब हस्पिटल जानुभन्दा अलिक अगाडि चाहिँ पापालाई फोन गरेर भने म बिमार भएको छु, नाना भेनालाई बोलाएर जाँदैछु भनेर मैले भने। पापाले पनि जा भनेर भन्नुभयो। जब हस्पिटलको बेडमा मेरो इन्जेक्सन दिइरहेको थियो त्यति बेला आमाले पनि फोन गर्नुभएको थियो। मैले ठिकै छु भनेर काटेँ। नानीलाई सोधेँ है, मेरो नानी चाहिँ तल घर गएको छ, भोलि आउँछ। अब आफै खाएर आफै स्ट्रङ भएर आफै बाहिर जानु पऱ्यो नि त है। आफूमाथि पहिला विश्वास गर्नु पऱ्यो। आजकल चाहिँ म आशा गर्दिनँ, मैले कसैसँग एक्सपेक्टेसन गर्नै छोडिदिएको छु लाइफमा। ए उसले मलाई हेर्छ होला, उसले आएर मलाई याद गर्छ होला, म भन्दिनँ है। मेरो परिवारले पनि भिडियोमा हेरेर मात्रै थाहा हुन्छ क्या बिमार भयो भनेर। मैले एकदमै मिल्ने मेरो कान्छी बुहारी छ, सुजु लामालाई पनि भनिनँ मैले, उहाँकै कल आएको थियो है, भिडियो हेरेर उहाँले मलाई कल गर्नुभएको छ। बिमार हुँदा चाहिँ फेरि मलाई कस्तो हुन्छ भने एकदम दरवाजा बन्द गरेर सुतौँ जस्तो लाग्छ है, कोहीसँग बोल्नु पनि मन पर्दैन। केही चाहियो इमर्जेन्सी पऱ्यो भने चाहिँ फोन गरेर गर्छु है। त्यस्तो खालको। अचार क्यान्टिनमा मिठो पाउँछ तर खानु भएको छैन यस्तो अचारमा लाएर सपना देख्ने बेला भयो। मेरै काका काकी हुनुहुन्छ साइडमा, उहाँहरूको क्यान्टिन छ। म त यति साह्रो परेको थियो, यति साह्रो शरीरहरू कामिरहेको थियो, मैले भनिनँ कसैलाई। होस त मेरो थिएन, फोन कहाँ थियो के थियो केही पनि थाहा भएन है, सब साइलेन्स गरिदिएको थिएँ मैले फोन। फेरि पुरा झर्को लाग्छ फेरि मलाई हो। एकपल्ट वासरुम जाँदा बड जबरजस्ती उठेर गएर चाहिँ यो सानो फ्लासमा तातो पानी र मौरीको बट्टा टिपेर ल्याएँ। ए मौरीको बट्टा पऱ्यो, यो हनीको बट्टा, खुदोको बट्टा टिपेर ल्याएँ हो। अन्त अब यो थाइपो खानु पऱ्यो है। यति खाएपछि त तगडा हुन्छ होला। मलाई फेरि बरु 2016मा 26 अगस्त 2016मा अस्टिन सिजरियन बेबी हो मेरो, सिजर गरेको हो। अनि उसलाई जन्माउँदा मलाई यस्तो साह्रो परेन के, 12 घन्टा कति घन्टा आइसियुमा राखेर उठ्नु पनि दिएको थिएन है, पुरा युरिन पाइपहरू लाएर राखेको थियो। भोलिपल्ट कहिले उठेर हिँड्नु जस्तो भइरहेको थियो, तर ज्वरो आउँदा चाहिँ यस्तो कमजोर बनाइदिन्छ। पिसिएम इन्जेक्सनले चाहिँ फेरि एउटा ज्वरोको एउटा पेनकिलर पनि लगाइदियो नि त फेरि हो। हाम्रो टासिङमा फेरि सिस्टरहरू एकदमै राम्रो हुनुहुन्छ। अनि अस्ति मैले डक्टर देखाउनु गएको थिएँ। मेरो चाहिँ खास के भइरहेछ भने चाहिँ मान्छेले थाङ्ने मार्गी भन्दो रहेछ है। अहिलेभन्दा कति वर्ष कति भइसक्यो हौ, झन्डै करिबन एक वर्ष जस्तो हुन आँटिसक्यो होला मलाई मार्गी लागेको थियो। त्यो जाति भएपछि चाहिँ कुनै स्मेल पनि करेक्ट आउँदैन है। जस्तै अम्बक पाकेको कस्तो मिठो आउँछ होइन, तर बिग्रेको स्मेल गनाउँछ, गन्ध चाहिँ आउँछ तर नमिठो खालको, प्याज गनाउँछ अर्कै खालको, लसुन गनाउँछ अर्कै खालको, त्यस्तो खालको भएर चाहिँ क्या मैले अस्ति डक्टर अब के बिमारहरूको साइन हो कि बा यो भनेर अनि जाँदा चाहिँ डक्टर हाँस्नु भएको थियो, यसको त केही ट्रिटमेन्ट छैन भन्नुभयो। मैले चाहिँ यस्तो लाग्यो क्या, अब बा कुनै बिमार हुनु अगाडि यस्तो खालको हुन्छ कि शरीरमा सिम्टमहरू देखाउँछ कि भनेर है। तपाईँलाई थाहा छ भने पनि भनिदिनुहोस् है। अनि मैले एउटा दोकानमा आएर बसेको थिएँ, बहिनी कमलासँग बात गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो चाहिँ थाङ्ने मार्गी हो, उहिले नै उहाँलाई पनि भएको थियो अरे, उहिलेको बुढापाकाहरूले चाहिँ थाङ्ने मार्गी भन्छ अरे, पुरा तितेपातीहरू सुँघ्नु भन्नुभएको थियो है। Thank God अब यतिको खाएपछि चाहिँ म उठ्छु। अनि स्पेसली मलाई है नर्थ सिक्किममा हुनुहुने हाम्रो डिपार्टको अफिसर हुनुहुन्छ सिडिपी म्याम, उहाँको पेमा लाडेन लाचुङपा के हुन्थ्यो नाममा, म उहाँ टक्कै भुलिहाल्छु। उहाँले मलाई कल पनि गर्नुभएको थियो है, रेस्ट गर्नुहोस् यस्तो यस्तो भनेर। Thank you so much म्यामलाई है। आठवटा र एउटा खाएको भने यस्तो डरलाग्दो भोक लाग्यो है। मेरो साथीले भन्थ्यो पहिला है, मलाई त म पुरा मोटी छु, थाइरोइड भएर होला भनेको थिएँ, थाइरोइडहरू भएर हो कि बा टेस्ट गर्छु भनेको थिएँ कि तँलाई थाइरोइड होइन थाइरोइड भन्दै थियो। खाएरै हो मोटो भएको छ म। म मोटो हुनेहरूलाई नखानुहोस् भन्दिनँ है, हाम्रो पनि एउटा उमेर हुन्छ है, पछि गएर बिमार भइसक्यो, रोग लागेपछि त्यो पनि नखा त्यो पनि नखा, अहिले नै खाने हो, इन्जोय गर्ने हो। Thank God है, अहिलेसम्म मलाई त्यस्तो कुनै पनि रोग बिमार त्यस्तो केही पनि छैन। अब यति नै खाएको मैले है, प्रेसर सुगर मलाई केही पनि छैन, ईश्वरलाई धन्यवाद भएको होस् है। अन्त हिजो पनि प्रेसर नाप्दा नर्मल थियो, ज्वरो चाहिँ 102 आएको थियो है, अनि त्यो इन्जेक्सनले एकदमै जाति भयो। Thank you so much सबैजनाले यति धेरै राम्रो कमेन्टहरू गरिदिनु भएकोमा। आजको भिडियोलाई यति नै, बाई एभ्री वान।